ओहो साहुबा नमस्ते।
नमस्ते। अनि के छ खबर?
हजुर ठिकै छ,
अनि आमा छोरी नै आएको थियो, कतिखेर आयो तिमीहरू?
भर्खरै आएको, आएर यहाँ बस्दैछौँ।
अनि के छ खबर नानी?
हजुर ठिक छ। छोरी तिमी घर जाऊ त, म अहिले आउँछु है साहुबासित एकछिन कुरा गरेर।
ल ठिक छ, बस नि त।
ल बसौँ न। हजुर बस्नु।
ल बस बस, तिमी बस। ए आइ आइ आइ। अनि सीता, के छ तिम्रो खबर?
ठिकै छ।
अनि यो पैसा दिने चाहिँ के सोच बनाइछौ तिमीले?
अब हेर्नु होइन, भाइले कमाएन, उहाँ गएर साह्रै दुःख पायो।
अलि यता सजिलोसँग बस न, अलि यता आउन, त्यहाँ अप्ठ्यारो भयो कि अलि ओर आऊ न, किन गाह्रो माने कि?
ठिकै छ। होइन
अब अलि अरू नजिक बस, अलि अलि ओर आऊ अलि।
होइन, अब भाइले कमाएन, मलेसियामा साह्रै दुःख भएछ। अब 3-3 लाख रुपियाँ दिन सकिएन साउ ब्याज। अब के गरौँ त, हजुरलाई अब जिमी जग्गा दिउँ भन्ने छैन, त्यही भएर यसो कुरा मिलाउँ भनेर आएको साहुबासित।
अब होइन, अब कुरो चाहिँ कसरी मिलाउँछौ त तिमी? के गरेर मिलाउने विचार गरेर ल भन नि त, म नि सुनिहाल्छु।
अब कति भयो अहिलेसम्म ब्याज? होइन सामा त डक्कै छ ब्याज। अब हजुरले कति हिसाबले गर्नुहुन्छ, अलिकति मिलाइदिनुहुन्छ कि भन्ने हिसाब हो मलाई। म 100 100 3 कडा गरेर म दिन सक्दिनँ होइन, 100 कडा 3 भनेको त धेरै महँगो ब्याज हो। हजुरले चाहिँ अलिकति मिलाइदिनुहुन्छ कि भन्ने आशाले म आएको हो आज। अब त्यही सल्लाह गरौँ।
अब यो धेरै हजुर नलाऊ अघि, अब उही मै माग्ने ढुङ्ग्रो लुकाउने कुरा किन गर्छौ? तिमीले हिजो पैसा नपाउँदाखेरि मसँगबाट चाहिँ नि के शर्तमा कति ब्याज दिन्छु भनेर लगेकी थियौ, आज कति महिना भयो लाने मान्छेलाई थाहा हुन पर्यो, दिने मान्छेलाई त आफ्नो मेरो हिसाब किताब त छुट्टो छँदैछ। तिमीले कति दिन्छु भनेर लगेको थियौ, कति महिना भयो तिम्रो भाइ गएको, कति पैसा लगेको, अहिलेसम्म कति भयो भनेको तिमीलाई पो हर हिसाब थाहा हुन पर्यो। त्यही भएर अहिलेसम्म तिमी सम्पर्कमा नआएको भएर भेट्न खुरुक्क आऊ, तिमीलाई मैले पैसै लिएर आऊ भनेको थिएँ, कति पैसा ल्याएको छौ?
होइन अब यसो गरौँ न त, दुइटाको सम्झौतामा अब 100 कडा 3 त मैले तिर्न सक्दै सक्दिनँ।
यो कुरा नदोहोऱ्याउ, मलाई मन पर्दैन फेरि।
अब ब्याङ्कको रेटले 100 कडा 1 दरले म हिसाब गरेर दिन्छु नि त ब्याज।
होइन, तिमीले हिजो चाहिँ नि, हिजो मसँग पैसा नपाउँदाखेरि नलाँदाखेरि चाहिँ नि कागज लेख्दाखेरि चाहिँ नि कति पैसा दिउँला भन्थ्यौ तिमीलाई? अहिले तिमीलाई मन लाएर चाहिँ नि अहिलेसम्म तिमी पैसा ल्याएर पैसा पनि नतिर्ने। एउटा कुरा मेरो गल्ती हो तिम्रो गल्ती? मैले जबरजस्ती लगाएर पैसा लैजाऊ भनेर यसरी ठेलिदिएको हो?
त्यो त यस्तो हो नि त साहुबा, कमाएको भए दिने हो, विदेशबाट कमाएकै छैन यहाँ।
होइन, तिम्रो उसले कमाउँछ कमाउँदैन मैले ठेक्का लिएर पठाएको, मेरो लागि पठाएको हो भनेको कस्तो अचम्मको कुरा हो नि। तिमी एउटा व्यवहारिक मान्छे होइन? कति वर्ष भयो तिमी?
त्यो वर्षको कुरा छैन नि साहुबा, नभएपछि के गर्ने त, पत्ता फलाएर हुँदैन, पैसा बनाएर बन्दैन होइन।
होइन नभएपछि होइन के नभएपछि के माया मारेर पऱ्यो मैले? अब
अब यसो गरौँ साहुबा होइन, मेरो पनि बिन्ती छ, हजुरले ब्याज चाहिँ अलिकति सहुलियत गरिदिनु भयो भने तिर्न सकिला भन्ने हो होइन। हजुरले अलिकति माया ममताको कुरा गर्नु न होइन, अलिकति मिलाइ मिल्ने कुरा गर्नु न।
सुन सुन, अब तिम्रो कुरा अब भाषण मलाई नसिकाऊ, भाषण छाट्न मैले तिमीलाई बोलाएको होइन। अहिलेसम्म पैसा लगेदेखि तिमी एउटा चाहिँ नि इज्जत भएको मान्छे भनेर गाउँटोलको चाहिँ एउटा चाहिँ छरछिमेको मान्छे हो, समस्या पर्यो पैसा कमाउन गएको भनेर मैले पैसा दिएको हो। अर्को कुरा, र अहिलेसम्म तिमीले चाहिँ नि तिमीले महिना महिना दिनमा ब्याज दिन्छु भनेर लगायो, तिम्रो मान्छे गएको 6 महिनाभन्दा बढी भइसक्यो, अहिलेसम्म 1 रुपियाँ तिमी ब्याज दिएर पनि आइनौ। तिमी उस्तै भन्यो नि तिमी मान्छे सही मान्छे रहेनछौ, गलत मान्छे रहेछौ। तिमी सही मान्छे थियौ भनेदेखि पैसा दिन सकिनौ, फोन गरेर नभए घर देखाइथ्यौ, जसरी पैसा लिन आइथ्यौ, साहुबा गल्ती भयो, भाइले कमाउन सकेन, मैले तिर्न सकिनँ, यस्तो समस्या पऱ्यो, हामीलाई के गर्नुहुन्छ, केही हेरिदिनु पर्ने, तिम्रो इमान्दारी इज्जत थियो भने घरमा आउनु सक्थ्यौ नि, भन्न सक्थ्यौ नि। अहिले मैले केही सुनेर फोन गरेर बोलाएर मान्छे पठाएर खबर गरेपछि यहाँ आएपछि बाटामा ठुल्ठुलो कुराहरू हुन्छ हुन्छ? मेरा ठाउँमा तिमी भए के गर्थ्यौ?
मेरो गल्ती भयो साहुबा, माफ गर्नु होइन। भाइले कमाएको छैन, भाइले नकमाएपछि कहाँबाट ल्याएर दिनु? अब मेरो के, अब यति नै छ होइन, मेरो सम्पत्ति भनेको यति हो होइन, यही पनि राख्नुहुन्छ भने राख्नु। अब ब्याजमा हिसाब गरौँला, भाइले कमाएको छ भने हजुरको साउ ब्याज लिएर आउने छु म भाइसहित।
मलाई त्यो भाइ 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 भनेर नसुनाउ क्या, म तिम्रो भाषण सुन्न मैले बोलाएको होइन। मलाई पैसाको हिसाब चाहियो, मलाई चाहियो भने चाहियो। मलाई चाहिँ यहाँ तिमीसँग यहाँ ए चौरामा बसेर कसैले देख्यो भने रमिता गर्नलाई, यहाँ गफ गर्नलाई, समातेर कुरा गर्नलाई मैले बोलाएको होइन क्या। फलानुले चाहिँ पैसा दिएको त फलानु केटीसँग बसेर भन्ने यो दुनियाँ किन देखाउनु पर्दछन्?
मलाई चाहिँ तिम्रो चाहिँ यहाँ भाइले कमाइ गर्नु भन्ने कुरा होइन, मलाई पैसा चाहियो। तिम्रो धन सम्पत्ति के छ मलाई थाहा छैन, के कि अब चाहिँ नि कुनै चाहिँ धितो बन्दकी राख्न पर्यो, नभए चाहिँ यो तिरली खोल्ने, घडी खोल्ने, केही खोल्ने दिने हो मलाई। म कुरा त्यति हो।
अब भाइ चाहिँ भागेर काम गरेछ मलेसियामा होइन, भर्खरै भागेर काम गरेछ।
अब
अब कुनै दिन कमाएर पठाएछ भने हजुरको दिन आउँछु, होइन भने म बालुवा बोकेर भए नि हजुरको ऋण म तिर्ने छु। मैले यति बाचा गरेर लैहालेँ होइन, त्यही भएर भाँडा धोएर भए पनि म हजुरको पैसा तिर्ने छु। अहिले चाहिँ ब्याज हिसाब गरौँ।
मलाई अरू कुरो थाहा छैन, तिमीले जुन शर्तमा मसँगबाट पैसा लग्यौ, मैले जबरजस्ती पैसा दिएको पनि होइन, मैले तिम्रो घरमा म पुर्याउन आएको पनि होइन, हो कि होइन? जे छ हिजोको कुरो सत्य हो कि होइन त्यो भन, त्यति मात्रै भन, अरू नबोल।
अब साउबा मेन पावरबाट पैसा माग्यो, भिसा लायो, अनि अब बाहिर जान पर्यो, हजुरले पैसा दिनुभयो, हामीले बाहिर पठायौँ, तर कमाइ होला भनेर पठायौँ होइन, बिग्रिएला भनेर होइन नि त साउबा। अब विदेशमा कमाइ होला भनेर सबैले आश गरेर पठाउँछ, विदेशमा कमाइ हुँदैन, भागेर बस्नुपर्छ, खान छैन, खुट्नु छैन, सुत्नु छैन, मान्छेको कस्तो अवस्था परेछ। यो बेलामा हजुरले पनि त विचार गरिदिनु पर्यो नि त।
सुन, अब मैले पुग्यो, मैले अब यहाँ तिमीलाई तिम्रो यो सबै विचार गर्नलाई, तिमीलाई कहाँ कहाँ दुखेको छ, कहाँ कहाँ के के भएको छ, यो सबै चिज तिम्रो ठेक्का लिएको छैन मैले हेर्नलाई। अघि मलाई चाहिँ सम्पर्कमा नआएर मैले बोलाएको, मलाई कसरी तिर्स्यौ? पहिला पहिला चाहिँ नि 6 महिना भइसक्यो, 2 रुपियाँदेखि छैनौ, कति अब 3 लाख पैसा लगेको, 6 महिनासम्म कति ब्याज भयो, अलिअलि पैसा दिएर आधा दिएर यति चाहिँ यस्तो भयो, अब के गर्ने भन्दा पनि म तिम्रो लागि केही विचार गर्ने कुरो हुन्छ। अहिलेसम्म 2 रुपियाँ दिएको छैन, अब तिमीलाई के विचार गर्नु? अब यहाँभन्दा विचार के गर्नु मैले?
अब
तिमी चाहिँ बरु के गरेर विचार गर्छौ, मलाई त्यो गर न।
भाइले पठायो भने हजुरलाई छोड्न म आइहाल्छु साउबा होइन।
अनि उसले भाइले पठाउनु भने मैले पैसा पाउँदिनँ।
अब अनि भाइले नपठाए त मेरो के छ र? मेरो जेठा बेथा अरू केही छैन, मेरो एउटा ज्यान
अनि तिम्रो यो यत्रो ज्यान के को लागि? यो गीत गाउनु मात्रै बसेको, काम गर्नु पऱ्यो नि।
हो। म गीत गाउनु बसेको, म गीत गाउँछु अलिअलि।
कहाँ गाउँछु गीत?
हजुर,
के फोकाटा गाउँछु, पैसा लिएर गाउँछु? कहाँ गाउँछु गीत चाहिँ तिमी?
गीत त अब पैसा दिएर गाउने हो, नत्र त्यसै पनि गाउनु पर्यो। गाउनु मन लाग्छ त्यसै पनि गाउँछु,
अनि अहिलेसम्म गाएर कति कमायौ त?
कमाउने भन्ने छैन।
अनि उही फोकाटै गाउने हो के घाँसे गीत गाउँछौ कि दोहोरी गाउँछौ?
अब अलिअलि कमाएँ, खानु पर्यो, लाउनु पर्यो। हजुर, दोहोरी गाउँछु।
ए ल, राम्रै रहेछ तिम्रो व्यवसाय चाहिँ, राम्रै रहेछ है। दोहोरीकी चाहिँ रानी नै रहेछौ तिमी। अब मलाई त्यो कुरो ठिकै छ सीता है। अब मलाई कसरी हुन्छ, मेरो पनि अहिले व्यवहार अलि बिग्रेको छ, अब मैले व्यवहार मिलाउनु पर्छ है, मैले बढी भएर पैसा दिएको होइन। अब मलाई चाहिँ नि तिमीले चाहिँ के छोडेर जान्छौ? ल यहीतिर छोडिदिन्छौ?
अब यो त मेरो माइतीले दिएको, मेरो बाआमाले दिएको हो, बाआमा बितिसक्नुभयो। अब यो त चिनो हो, दिन मिल्दैन साउबा। अरू केही गर्नु अब होइन, कमाएर तिरौँला, भाइले कमाउँछ भोलि होइन। अहिले भर्खरै कमाएन भनेर जिन्दगी लामो छ, कमाउला नि त त्यसले नि, बेला उमेरको मान्छे।
अब त्यो लामो छोटो मैले बुझ्दिनँ है, मैले त्यो लामो छोटो बुझ्नको लागि सारा यो जीवन कहानी सुन्नको लागि पैसा लगानी गरेको होइन। 6 महिना भइसक्यो, यो तिरालीको मूल्य कति हुन्छ, अहिले यो तिराली छोडेर जाने, 6 महिनाको ब्याज 3 लाखको कति भयो, कति दिउँला भनेको थियो, मैले के बोलेका थिएँ भन्ने कुरो त्यो तिमीलाई थाहा हुन पर्यो। तिम्रो भाइ पनि सँगै आएको थियो, उसलाई थाहा भयो, फोन गरेर सोध, अहिले मैले तिराली छोड्न आएँ, यो पैसा ल्याइसी तिम्रो तिराली म फिर्ता दिन्छु, अब यो धेरै समय भयो, मैले अब छोड्न सक्दिनँ, यो तिराली खोला म लिएर जान्छु, मलाई समय छैन।
साउबा यो त दिन मिल्दैन नि होइन, म जता हिँड्दा नि लाउने यही हो,
किन मिल्दैन? म हामीले यहाँ सुन त, मैले सय सय लाख लाखका ती तिनवटा बिटा दिन सक्दा मिल्यो, अहिले तिमीले यो तिराली खोलेर जान मिल्दैन भन्न मिल्छ? मिल्छ? यो तिराली मात्रै होइन, अब तिमीले यो घडी, यो खै औँठी कस्तो छ देखाऊ, यो के, यो त पित्तलको, यो त के 400-500 नआउँछ, यो के हो र? यो के यो सुनै हो कि यो 22 क्यारेटको सुन हो? बोल न बोल।
सुनै हो नि साउबा। म पितल त कहाँ लाउँथेँ त, अब अहिले पो म बिग्रियो, ऋण लायो होइन, म पितल त मैले लाउँदिनँ नि त।
ल ल ठिक छ, ल अब ल सुन, होइन बिग्रिन त तिमी बिग्रिए छैन, सधैँ छौ, कहाँ बिग्रिएको छ र? बिग्रिया होइन,
अहिले कमाइ छैन भनेर हजुरले त्यसरी नभन्नु होइन, सुन त सुनै हो होइन, मेरो सुनै हो, मेरो त माइतीले दिएको हो, माइतीले दिएको दिन मिल्दैन, हजुरलाई कमाएर दिउँला होइन, हामी पनि यत्तिकै मर्दैनौँ, कमाएर दिन्छौँ नि त।
जसले दिन्थे नि, किन होइन? तिमी एउटा महिला हौ है, मैले एउटा इज्जत गरेर तिमीलाई सल्लाहले यो दिएर जाऊ भनेर मैले भनेको छु, अब सल्लाहले दिन्छौ कि मैले फेरि केही उपाय नै अप्नाउनु पर्ने हो?
होइन, म त नदिने, यो त मेरो माइतीले दिएको, यो चाहिँ दिँदिनँ।
अनि यहाँ के दिउँला भनेर आइज तिमी?
हजुरलाई म 5 दिनपछि हजुरलाई म ब्याज ल्याइदिन्छु, 5 दिनपछि जसरी पनि हजुरलाई ब्याज ल्याइदिन्छु। सामा त अब भाइले कहिले कमाउँछ त्यहीले ल्याउँला।
तिमीले तिम्रो म कसरी विश्वास गर्नु? तिमीले महिना महिना दिनमा ब्याज लिएर आउँछु साहुबा भनेर नमस्कार गरेर हात जोडेर तिम्रा अनि भाइ र दिदीले नमस्कार गर्यौ। 6 महिना बित्दासम्म तिमी चाहिँ अहिलेसम्म तिमीहरूको नाकमुख देखिएन। अब तिमी 5 दिनमा आउँछौ भनेर मैले तिमीलाई कसरी विश्वास गरौँ ल भन।
अब 6 महिना त यसरी भयो नि त साहुबा, एजेन्टले भिसा लायो भन्यो, गएर उहाँ कहाँ काठमाडौँतिर गएर भिसै नआएर रहेछ, गएर भाइ उहाँ भाँडा धोएर बस्यो 3-4 महिना। भर्खर त गएछ त, भर्खर हो गएको, त्यही भएर नपठाएको हो नि त साहुबा। अब मेडिकल 2-3 चोटि गर्नु पर्यो, सबै त्यो एजेन्टको कुरा हुन्छ। अब हामीले त के जानौँ त, अब कमाइ नभएपछि कसरी ल्याइदिनु हजुरलाई?
अनि तिम्रो यो सुन न, अब मैले तिमी 5 दिनमा ब्याज लिएर आउँछौ भन्ने ग्यारेन्टी केही छ?
ग्यारेन्टी छ त, म त भनेपछि हजुरलाई नम्बर छ, फोन गर्नु, म ल्याइदिइहाल्छु नि त।
होइन होइन, म सधैँ यसरी तिमीलाई फोन गरेर चाहिँ मैले बसिरहँदाखेरि मलाई फलानले फोन गरेर जिस्कायो भनेर यो महिलाहरूको विश्वास छैन। विभिन्न चाहिँ नि मान्छेले तर्क वितर्क गर्छन्। तिमी 5 दिनपछि आइनौ भने चाहिँ उपाय के गरौँ म?
म आउँछु, म इमानी छु त, मैले अहिलेसम्म कसैको खाएको छैन हजुरको।
तिमी त धेरै इमान रहेछौ नि।
हो, म ल्याइदिन्छु हजुरको।
6 महिना, यहाँ सुन न, महिनै महिनापछि आउँछ भन्ने मान्छेले 6 महिनामा आज मैले फोन गरेर कति गरेर चाहिँ खबर पठाउँदा आयो, अब 5 दिनमा आएन भने चाहिँ अब गर्ने के भन त्यो त्यति भन ल, तिम्रो विश्वास चिनिन्छ।
म त आएँ नि त, अरू भए आउने थिएन, लुकेर हिँड्थ्यो। म त हजुरले बोलाउनु भयो, म झन् आएँ।
होइन, लुकेर हिँडेर के पैसा मिना हुन्थ्यो र?
मिना नभए पनि त समस्याको समाधान त हुन्थ्यो।
के भयो त?
हजुरले यस्तो कराउनुहुन्छ भने म पनि आउनु थिइनँ होला, होइन?
किन के तिमीलाई ढोक्न पऱ्यो, नमस्कार गरेर पूजा फुलमाला लिएर पूजा गर्नु पर्थ्यो?
त्यो त होइन, तर पनि हजुरले अब होइन पैसा लैहाल्यो, कमाएन होइन, अब गर्न त केही मिल्दैन नि त, पैसाको कुरो हो होइन, पैसा बनाएर मिल्दैन।
अनि एउटा कुरा सुन बहिनी सीता, एउटा कुरा सुन है, कसैलाई समस्या पर्दाखेरि समस्याको समाधान गरेर त्यो समस्याबाट उम्काउने एउटा हाम्रो कर्तव्य। मैले त्यति त गरेँ नि। अहिले तिम्रो अवश्य सारा समस्या परेको त्यो भाइले पैसा कमाउनु भने त्यो पनि ठेक्का लिनु पर्ने हो र हामीले पैसा लगानी गर्ने मान्छेले त्यो हो।
यस्तो हो साहुबा, नकमाएपछि हाम्रो तिर्ने अरू ठाउँबाट तिर्ने हाम्रो उपाय नभएर यत्तिकै रहेको। उपाय भएसम्म त म पनि तिरिरहन्छु नि त, हजुरलाई तिर्थेँ म, भाँडा धोएर भए पनि हजुरलाई तिर्छु, बालुवा बोकेर भए पनि म तिर्छु त भनेको छु नि त मैले, म तिर्दिनँ भनेको छैन नि त हजुरलाई।
खै त तिरे होइन, जति तिमीले मुखले यति सजिलोसँग भन्यौ क्या, तिमीमा इमान्दारी त थियो भने मैले एउटा चाहिँ नि तिमीहरूलाई चिनेको नाताले पैसा दिएर पठाइसकेपछि महिना दिनमा आउँछ भन्ने मान्छे 6 महिनासम्म आइनौ। तिमी महिना महिना दिनमा यस्तो पऱ्यो भनेर आएको भए नि तिम्रो एउटा इमान्दारी त देखिन्थ्यो नि। पैसा कमा न, भाइले पैसा कमाउनु, मैले बोलाएर भन्नु र तिमी आफै आएर भन्दाखेरि त कति फरक पर्थ्यो नि भने तिम्रो कसरी विश्वास गरे क्या 5 दिनमा पैसा ल्याउँछु भने के 5 दिनमा कति पैसा ल्याइन्छ ल भन? धेरै कुरो बोल्नु
5 दिनमा मैले ब्याज हिसाब गरेर ल्याइदिन्छु हजुरलाई।
ल्याइन्छौ?
हजुर, ब्याज हिसाब गरेर म ल्याइदिन्छु। अब सामान त भाइले कहिले कमाउँछ त्यसले ल्याइदिन्छु, हुन्छ?
होइन, मैले यत्रो 6 महिना पर्खिने मान्छेले 5 दिन पर्खिनु मलाई नौलो कुरो भन, तर 5 दिनमा यहाँ पैसा आएन भनेदेखि होइन, यसो गर, यो 5 दिनमा पैसा आउँदाखेरि यो औँठी र त्यो घडी र यो तिलारी छोडेर जाऊ, 5 दिन ब्याज लिएपछि यो सामान लिएर जाऊ। म त्यति भन्छु, अहिले त्यसो छोड्न सक्दिनँ। मलाई टाइम पनि छैन है। अब मैले जति विश्वास गर्नु थियो मेरो विश्वासमा घात भयो। हेर है, तिमीले 5 दिन पैसा ल्याइन्छु भनेछौ, तिमी 6 महिनामा आयौ। त्यस कारणले मैले इज्जतदारसँग तिमीलाई महिला हो सम्मान गरेको छु, तिमी मलाई यो खोलेर देऊ, 5 दिनपछि पैसा लिएर आऊ, तिम्रो सामान फिर्ता लैजाऊ, मलाई तिम्रो सामान चाहिएन। अघि दिन्छौ भनेदेखि मैले जबरजस्ती गर्नु पऱ्यो भने राम्रो हुँदैन। ल
यो मेरो माइतीले दिएको दिन मिलेन, त्यही भएर मैले 5 दिनपछि ल्याइदिन्छु हजुरलाई, होइन?
ल ठिक छ।
ढुक्क हुनु न, म 5 दिनमा त ल्याइदिन्छु नि त साहुबा।
होइन अब सुन, मलाई थाहा छैन, तिमी आजै अहिले मसँग हिँड्ने, मेरा घरमा बस्ने, म ती खाना दिन्छु, भाँडा माझ्ने, गाई गोठ छ गोठमा काम गर्ने, गाई दुनी, सबै काम यहाँ गर्नुपर्छ। 5 दिनपछि तिम्रो पैसा आउँछ, खबर आउँछ, पैसा अनि ल्याइन्छ, अनि तिमी जान पाउँछौ। ल त्यति हो, मैले सल्लाहले हुन्छ नि जबरजस्ती गर्नुपर्छ, अरू कुरो मलाई थाहा छैन, त्यो मसँग हिँड्ने तिमी।
म त गाई दुहुने घाँस काट्ने काम त मैले कहिल्यै गरेको छैन साहुबा, म त आउनु मात्रै।
हो गरेकी छैनौ, अब गर्छौ नि त, अब गर्छौ। पैसा त्यसै बोटामा फल्छ र दुःख गर्नुपर्छ नि पैसा कमाउनुलाई। काम नगर्ने अर्कालाई चाहिँ ए सारा थरीका बहाना बनाउने, पैसा मात्र लिएर हुन्छ? हुन्छ, व्यवहार चल्छ, काम गर्नुपर्छ। कि पैसा दिने कि काम गर्ने, सक्यो। हामीले के बोटा टिपेर दिएको पैसा? चाहिने कुरा गर्नुपर्छ। मान्छे चाहिँ लाज घिन पचेपछि हुन्छ।
अब हजुरलाई यतिले मात्रै त के खाँचो भयो त, म 5 दिनमा ल्याइदिइहाल्छु होइन?
खाँचोको कुरा भन, खाँचो एउटा तिम्रो इमान्दारीको कुरा, मलाई तिम्रो खाँचोको यसले मेरो पैसा ओत्ने पनि होइन है, म यो लिएर ठुलो मान्छे हुने पनि होइन। कि पैसा नआइन्जेलसम्म मेरो घरमा काम गरेर बस्ने, कि चाहिँ भनेदेखि तिम्रो कतिको इमान्दारिता रहेछ। यो यस्ता त त्यो 3 लाखले त अरू 4-5 वटा आउँछन्, यो छोडेर जाने, यो छोडेर जाने, 5 दिनपछि लिएर आऊ, तिम्रो एउटा विश्वास जान्छ, म तिम्रो सामान फिर्ता दिन्छु। ल कुरा त्यति हो। ल म उठेँ अब, ल भन, खाइको गर्नु परेन। ल समय छैन मलाई, समय छैन, फोन आइसक्यो मेरो यहाँ, मेरो धेरै काम छ, तिमी यस्तो मान्छे अरू पनि भेट्न आउँछन् मलाई। ल कुरा त्यति हो नि, समय छैन, समय खराब गइसकेको छ। ल ल खोला, ल खोला, खुसी भएर देऊ, खुसी भएर देऊ, रिसाउनु पर्दैन। मैले खुसी भएर लाखका बिटा 3 पेटी यसरी हातमा हालेको थिएँ नि, त्यो त याद छ नि तिमीलाई? सीता भाइले दिएको याद छ नि? कति कति खुसी भएर गएको थियौ तिमी। अहिले त्यसरी नै खुसी भएर देऊ, लिनु साउजी म पर्सि आउँछु भनेर खुसी भएर देऊ, अनि मात्र लान्छु। ल भन,
अब यो दिइसकेपछि त किन आउँछु र, म त आउँदिनँ नि त, लिनुहोस्।
किन किन यसले पैसा ओत्छ, साउ ब्याज ओत्छ यसले?
अब भाइले कमाएपछि ल्याइदिने।
होइन त किन नआउनु, आउँछु भन, 5 दिनपछि पैसा लिएर आऊ अनि यो लैजाऊ न। ब्याज लिएर 5 दिनपछि आउँछु आउँदैन?
हुन्छ साउजी, हुन्छ ल।
ब्याज लिएर आउँछौ?
अब भाइले पठायो भने ल्याउँला।
सुन सुन, म यस्तो यहाँ सुन, म यो कसैको आत्मा रहन चाहन्न।
भाइले पठायो भने ल्याइदिउँला।
तिमी खुसी छौ नि यो दिनलाई?
खुसी छु ल।
खुसी छौ? 5 दिनपछि पैसा ब्याज लिएर आएर यो लान्छौ?
हजुर।
लान्छौ?
अब हजुरलाई दिइसकेको के लानु र मैले?
किन यो दिएर यो लगाएर के म लाउने हो र भनेको? तिमीले धोका दिएको भएर तिमीलाई पनि पैसा कस्तो हुँदो रहेछ भन्ने एउटा चिनाउन, तिमीलाई पनि सचेतना गराउन लगाइदिएको। 5 दिनपछि यो सामान लिन आउँछ आउँदैनौ?
आउँछु, पैसा मिल्यो भने आउँछु ब्याज लिएर।
आउँछौ? ल अहिले भर्खर तिम्रो कसरी विश्वास गर्नु त? अहिले भर्खर 5 दिनपछि ब्याज लिएर आउँछु भन्ने, यो छोडेपछि फेरि मिल्यो भने तिमीले मलाई ठग्न खोजेको फेरि
त्यो ठग्ने होइन नि साउबा, अब पैसा कमाउनु पर्यो।
के त?
5 दिनमा पैसा कमाइ कतिको हुन्छ, कमायो भने ल्याइदिने हो।
सुन न, होइन होइन होइन,
यत्तिकै त खाली त म आज पनि आएको छु, पर्सि पनि खाली आयो भने अब हजुरले फेरि यसरी धम्काउनुहुन्छ।
किन धम्काउनु?
हजुरको धम्काउने, हजुरले कराएको सुन्नुभन्दा बरु नआउनु नै बेस।
सुन, मेरो बोली तिमीलाई पैसा दिने बेलामा नि मैले जसरी कडा स्वभाव गरेँ नि त्यसरी मैले पैसा दिएका थिएँ, तिमीलाई पैसा दिएको हो नि। र अहिले पनि तिमीले म 5 दिनपछि ब्याज लिएर आउँछु भनेपछि मलाई विश्वास नलागेर यो सामान छोडेर जाऊ, 5 दिनपछि सीता पैसा लिएर आऊ, तिम्रो सामान लैजाऊ भनेपछि फेरि 5 दिनपछि पैसा कमाउँछ कमाउँछ भने त तिमीले त मलाई त ठग्न खोजिरहेछौ भनेको त यहाँ बुझ्यो नि त। अब तिम्रो कसरी विश्वास गर्ने? म ठग होइन, म लिएर आउँछु भन, म खुसी हुन्छु, तिमी खुसी भएर देऊ।
होइन, म ठग होइन नि त साहुबा, म ठग भए त हजुरकोमा आउने थिइनँ, पैसा लैबाट म आउने थिइनँ नि त।
किन नआउने? त्यो मैले तिम्रो घर देखाएको थिएन, उही घरमा
होइन, मान्छे पैसा लगेपछि मान्छे राति आउँछ, घरमा सुत्छ, बिहान उठ्छ जान्छ, साहुको अगाडि देखा पर्दैन।
कति दिन कति दिन
तर म त इमान्दारी मान्छे भएर हजुरले बोलाउनु भयो, म आएँ।
तिमी इमान्दार होइन, तिमी इमान्दार भएदेखि 6 महिनामा तिमी 6 फेर आउँथ्यौ। ए तिमी इमान्दार, तिमीले मैले तिमी इमान्दार रहेछौ सीता भनेर मैले भन्ने हो, तिमीले म इमान्दार भनेर भन्ने हो। हिजो चाहिँ नि त्यो पैसा नपाइन्जेल लुरु लुरु भिजेको मुसो जस्तो कति आयो घरमा, हँ कति बहाना बनायो याद छ? मैले पनि के चोरेर ल्याएर दिने हो पैसा? मैले पनि तानो पानो मिलाएर दिएको पैसा हो नि
हजुर अब गाउँको ठुलो बडा मान्छे, हजुरको पहिलादेखिको भएको जेथा बेथा, हाम्रो भनेको अब नभएको मान्छे कमाइ भएन साहुबा, इमानी भएर के गर्नु, पैसा नै बेमानी हुन्छ, पैसा कमाइ नभएपछि कसरी दिनु र?
कि होइन? ल ल ल, मैले अरू कुरा जान्दिनँ, 5 दिनपछि पैसा लिएर आउने। ल ल ल ल, म गएँ है।
ल ल ल हस्।
अब त्यो चित्त नदुखाउनु, चित्त नदुखाउनु। मैले पैसा दिएर नै पैसा लिने हो, मैले त्यसै तिमीलाई यहाँ चाहिँ नि गफ लाएर ठगेर पैसा लिएको होइन, तर इमान्दार आफूले देखाउनु। अहिले म गएँ है। ल कम्ती कस्ता कस्ता तालका हुन्छ नि छोरी मान्छे भन्छ।